नमस्ते साथीहरू, म अमृत गोतामे तथा एमयु कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानल तथा एमयु कम्प्युटर इन्स्टिच्युट बुटवलको तर्फदेखि म तपाईहरुलाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु। साथीहरू, मैले तपाईहरुलाई विभिन्न किसिमका योभन्दा पहिला जानकारीमूलक भिडियोहरू त मैले तपाईहरुलाई राखिसकेको नै छु र आजको म यो भिडियोमा तपाईहरुलाई विशेष गरी यो जानकारीमूलक त छ नै, तर जानकारी अब कसरी काम गर्ने भन्दा पनि म अलिकति भिन्दै किसिमको जानकारी लिएर आजको यो भिडियोमा उपस्थित भएको छु। कृपया आजको यो भिडियोलाई स्वीकार्नुहोला र तपाईहरुलाई आफ्नो मनमा लागेका केही जिज्ञासाहरू भयो भने अवश्य पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक साइनलाई र मन परेन भने डिसलाइकलाई पनि क्लिक गर्न नबिर्सिनुहोला भन्दै म आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। साथीहरू, यो विगत लामो समयदेखि करिब करिब धन्नै अब एक वर्षको पिरियडदेखि जुन कोरोना यो भाइरसले अब विश्व महामारीको रूपमा लिइरहेको छ, यो बीचमा अब धेरै व्यवसायहरू पनि धरापमा परे अनि धेरै व्यवसायीहरूले आफ्नो व्यवसाय पनि चलाउन पाएनन् र त्यो गर्न नपाइसकेपछि सबै आफ्नो घर घरमा भयो, घरबाट बाहिर निस्कन नपाउने जस्तो अवस्था आयो। जसले गर्दाखेरि हाम्रो यो एमयु कम्प्युटर इन्स्टिच्युट ट्रेनिङले पनि फिजिकली यो इन्स्टिच्युटमा आउन नसक्ने विद्यार्थीहरूको लागि के गर्न सुरु गरियो भन्दा अब अनलाइन मार्फत नै क्लास चलाएर जो आफ्नो घरमा छ, जहाँ छ, इन्टरनेट र कम्प्युटर आफूसँग साथमा भएको कुनै पनि अब लर्नरहरूको लागि हामीहरूले के गर्यौँ भन्दा अनलाइनदेखि क्लास सञ्चालन गर्ने निर्णय गरियो र त्यही अनुसार अब हामीहरूले अहिलेसम्म करिब करिब लगभग यो असार महिनापछि चाहिँ 2077 सालको असार महिनापछि मैले यो अनलाइनबाट ट्रेनिङ दिने भनेर मैले यो सुरु गरेँ र त्यसै अनुसार अहिलेसम्म पनि मैले आफ्नो डोमेस्टिक अर्थात् आफ्नो नेसनल लर्नरहरूलाई त मैले सिकाइरहेको नै छु। त्यो बाहेकका पनि अब विशेष गरी मल्टिनेसनल, अब जस्तो अब हाम्रो विदेशमा भएका, अब जस्तो अब दुबई, कतार, मलेसिया, कोरिया अनि जापान, अस्ट्रेलिया भएका साथीहरूलाई पनि मैले के गर्न थालेँ भन्दा आफ्नो कम्प्युटर सिक्ने इच्छा भएका जो कोही पनिलाई अनलाइनबाट नै मैले ट्रेनिङ दिने व्यवस्था सुरु गरेँ र अहिले धेरै साथीहरू अब मसँग जोडिनु भएको नि छ र उहाँहरूलाई मैले ट्रेनिङ पनि दिइरहेको छु र ट्रेनिङबाट उहाँहरू पनि एकदम फुल सेटिस्फाई हुनुहुन्छ भने म पनि अर्कोतर्फ उहाँहरूलाई आफ्नै घरमा बसेर ट्रेनिङ दिन पाउँदा म पनि धेरै खुसी भएको छु र ममा भएका सिपहरू उहाँहरूलाई सेयर गर्न पाउँदा निकै नै मलाई पनि एकदम हर्ष लागिरहेको छ। धेरैजसो साथीहरूलाई जसले ट्रेनिङ लिइरहनु भएको छ उहाँहरूलाई त त्यस्तो समस्या केही पनि छैन, उहाँहरूले बुझिसक्नु भएको छ। तर जसलाई अब यो थाहा छैन अथवा जो भर्खर मसँग सुरुमा जोडिँदै हुनुहुन्छ उहाँ साथीहरूलाई एउटा कन्फ्युजन के छ भने हामीले यो अनलाइनबाट क्लास लिने हो भने कसरी लिने, अथवा हामीहरूलाई के के चाहिन्छ, अथवा ट्रेनिङ लिन सुरु गरिसकेपछि हामीले के के गर्नुपर्छ, अथवा हामी यो डिस्टेन्सको हिसाबले हामी धेरै टाढा भएको हुनाले फेरि हामीहरूलाई अब कसरी त्यो सक्सेस हुन सकिन्छ, अथवा केही ट्रायल क्लासहरू पनि हामीले हेर्न पाए अब हामीहरूलाई अलिकति विश्वासिलो हुन्थ्यो कि भन्ने यस्ता जस्ता धेरै साथीहरूको अब जिज्ञासा छ। आजको मेरो यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको के हो भन्दा तपाईहरुका मनमा लागेका मुख्य जिज्ञासाहरू, जे जस्ता जिज्ञासाहरू छन् त्यो म यो भिडियो मार्फत तपाईहरुलाई आज जानकारी गराउन गइरहेको छु। अब म तपाईलाई के कसरी हुन्छ भन्ने कुरा चाहिँ म भित्र प्रवेश गर्न चाहन्छु। साथीहरू, तपाईहरु अब जहाँ कोहीबाट पनि आउनुहुन्छ र यो अनलाइनदेखि अब तपाईँ क्लास लिन चाहने कोही साथीहरूलाई पनि मैले सबैभन्दा पहिला के भन्छु भने तपाईहरुसँग केही रिक्वायरमेन्टहरू चाहिन्छ कि कसरी अब हामीले कम्प्युटर सिक्ने होला भन्ने कुरा छ। यसको लागि मैले केही रिक्वायरमेन्टहरू तल यहाँ अब उल्लेख गरिरहेको छु। अब तपाईहरुले चाहिँ यी रिक्वायरमेन्ट पुरा गरिसकेपछि मात्रै बल्ल अनलाइनबाट तपाईहरुले क्लास लिन सक्नुहुन्छ। पहिलो पोइन्टमा के हो भने तपाईहरुसँग मेन कुरो के हुनुपर्छ भन्दाखेरि एउटा सिक्ने इच्छा, तपाईको अब सिक्ने इच्छा प्यासन हुनुपर्छ। साथीहरू, तपाईसँग प्यासन छैन, अब तपाईँ म सिक्छु भन्ने तपाईको भित्री मनदेखि छैन भने अब चाहे अनलाइन होस् चाहे फिजिकल होस् यो सम्भव छैन, पहिलो कुरा। र दोस्रो कुरा, तपाईसँग सिक्ने इच्छा हुँदाहुँदै म यो सिक्नुपर्ने छ र म सिक्छु, म डिस्टेन्सको हिसाबले टाढा भयो भने मैले यो गर्न सक्छु भन्ने छ भने त्यसपछि तपाईसँग मेन के हुनुपर्छ भन्दा ल्यापटप कम्प्युटर अथवा डेस्कटप कम्प्युटर चाहिँ तपाईसँग एकदम कम्पलसरी हुनुपर्छ। यो भएन भने हुँदैन। किनकि धेरै साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि मोबाइलबाट हामीले सिक्न सकिँदैन भन्नुहुन्छ, तर त्यो मोबाइलबाट सिक्न मैले दिएको लेक्चरहरू त तपाईँले हेर्न सक्नुहोला, तर के हुन्छ भन्दा तपाईँले प्र्याक्टिकली त गर्न पाउनु भएन नि त। जे कम्प्युटरहरू हाम्रो कम्प्युटरमा सपोर्ट गर्छ त्यो सबै सफ्टवेयरहरू त अब हाम्रो त मोबाइलमा त सपोर्ट त गर्दैन।
त्यति बेला के हुन्छ भने तपाईँले प्र्याक्टिस गर्न पाउनुहुन्न। प्र्याक्टिस गर्न नपाएपछि तपाईँको त्यो सिकाइ चाहिँ दीर्घकालीन बन्न सक्दैन। त्यही भएर मैले के भन्छु भने तपाईँहरूसँग ल्यापटप अथवा डेस्कटप कम्प्युटर चाहिँ कम्पलसरी हुनैपर्छ। त्यसपछि अब अर्को कुरा मेन पोइन्ट भनेको त अब अनलाइन भनेपछि अब हामीसँग इन्टरनेट त अब हुनै पर्यो। अब इन्टरनेट त छैन भने त अब अनलाइनको त्यो पोसिबल नै भएन, अब त्यो कुरै नगरे पनि हुन्छ अनलाइन इन्टरनेट छैन भने। अनि इन्टरनेटमा चाहिँ अब तपाईँहरूले चाहिँ अब मोबाइल डाटाबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। अब मोबाइल डाटा वाइफाई भएको ठाउँमा त अब वाइफाईबाटै अब चलाउँदा पनि हुन्छ। अब वाइफाई नभएको ठाउँमा चाहिँ मोबाइल डाटाबाट पनि गरिरहनु भएको छ। जस्तो अब हाम्रो मलेसियाका केही साथीहरूले चाहिँ मोबाइल डाटाबाट पनि अब गरिरहनु भएको छ। त्यसको लागि त अब चाहियो नै, इन्टरनेट चाहियो नै। त्यसपछि अब यति कुरा भइसकेपछि, यति रिक्वायरमेन्ट तपाईँहरूसँग भइसकेपछि अब अर्को रिक्वायरमेन्ट भनेको के हो भन्दा तपाईँको कम्प्युटर अथवा तपाईँको मोबाइलमा के हुनुपर्छ भन्दा यो जुम भन्ने हाम्रो एउटा अनलाइन मिटिङ सफ्टवेयर चाहिँ अब कम्पलसरी यो हुनुपर्छ। यो छैन भने अब त्यसबाट पनि अब हामीलाई सिक्न अलिक गाह्रै हुन्छ। त्यसपछि अब अर्को तपाईँको कम्प्युटरमा अब सफ्टवेयरहरू सेटअप गर्नु पर्ला अथवा तपाईँको कम्प्युटरमा केही समस्या डाइरेक्ट मैले यहाँबाट हेरिदिनु पर्ला। त्यसको लागि चाहिँ अब हाम्रो यो अहिले विश्वमा एकदम पपुलर यो अब रिमोट कन्ट्रोल सफ्टवेयरको लागि एनीडेस्क अथवा अब तपाईँहरूले पहिलेदेखि चलाउँदै आउनुभएको छ भने टिम भ्युअर भन्ने यी दुईटा सफ्टवेयरहरू चाहिँ कम्पलसरी अब तपाईँहरूसँग हुनुपर्छ। यति सफ्टवेयरहरू छ भने तपाईँले चाहिँ अब सजिलैसँग मजाले अब विश्वको कुनै पनि ठाउँमा बसेर तपाईँले सजिलैसँग कम्प्युटरका कोर्सहरू गर्न सक्नुहुन्छ। त्यो पनि अब एउटा विश्वासिलो तरिकाले र भरपर्दो माध्यमबाट तपाईँले सिक्न सक्नुहुन्छ। यति कुरा तपाईँहरूसँग छ र तपाईँले मैले सिकाउने कोर्सहरू सिक्न आउनुहुन्छ भने मैले चाहिँ ढुक्कसँग र ग्यारेन्टीका साथ तपाईँहरूलाई म कम्प्युटर सिकाउन सक्छु। त्यति हो कि यी मैले लेखेका यो पाँचवटा रिक्वायरमेन्टहरू चाहिँ तपाईँसँग पक्कै पनि हुनु पर्यो। त्यसपछि अब मैले यहाँ अब अनलाइनबाट तपाईँहरूलाई के के कोर्सहरू सिकाउँछु त भन्ने कुरा, धेरै जसोले अब तपाईँले अनलाइनबाट त सिकाउनुहुन्छ तर के के कोर्सहरू सिकाउनुहुन्छ त भन्ने पनि गर्नुहुन्छ। त्यसमध्ये अब मैले तपाईँहरूलाई विशेष गरी यो अनलाइनबाट सिकाउने कोर्सहरू भनेका के के हुन् भन्दाखेरि एउटा हाम्रो यो ग्राफिक्स डिजाइन भन्ने सिकाउँछु म तपाईँहरूलाई। अनि त्यसपछि आएर मैले अर्को चाहिँ तपाईँहरूलाई सिकाउँछु भिडियो एडिटिङ सिकाउँछु। अनि त्यसपछि मैले तपाईँहरूलाई अर्को सिकाउँछु मैले यो एकाउन्टिङ प्याकेज, एकाउन्टिङ सफ्टवेयर, यो Tally.ERP 9 भन्ने सफ्टवेयर सिकाउँछु, जुन अब हाम्रो यो मल्टिनेसनल सफ्टवेयर हो यो एकाउन्टिङ सफ्टवेयरको लागि। अनि यो पनि मैले तपाईँहरूलाई सिकाउँछु। अनि त्यसपछि मैले तपाईँहरूलाई अर्को सिकाउँछु, मैले यो वेब डिजाइन सिकाउँछु, वेब पेज डिजाइनहरू गर्ने अनि होस्टिङ गर्ने, यो पनि म सिकाउँछु। त्यसपछि तपाईँहरूलाई मैले अर्को सिकाउने भनेको अब विशेष गरी यो अनलाइनबाट एकदम पोसिबल भएको अब स्टार्टिङ फेजको साथीहरूलाई चाहिँ अफिस प्याकेज भनेर जुन अब अफिसमा जहाँ पनि काम लाग्छ, यति पाँचवटा कोर्सहरू चाहिँ म तपाईँहरूलाई अनलाइनमा बसेर मजाले सिकाउँछु, ग्यारेन्टीका साथ सिकाउँछु। यदि तपाईँहरूसँग यो माथिको यो पाँचवटा रिक्वायरमेन्ट चाहिँ तपाईँहरूसँग छ भने र तपाईँले पुरा गर्न सक्नुहुन्छ भने। त्यसपछि अब तपाईँहरूले भन्नुहोला अब अनलाइनबाट त हामी सिक्ने हो, अनि सिकिसकेपछि अब धेरै जसो के के हुन्छ भने अब एउटा जिज्ञासा यो पनि छ कि सर्टिफिकेट हामीहरूलाई दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा। मेरो यो ट्रेनिङ सेन्टर भनेको के हो भन्दाखेरि प्राेफेशनल कम्प्युटर ट्रेनिङ सेन्टर हो। ल अब धेरै जसोले के भन्नुहुन्छ भने तपाईँहरूबाट अब हामीले सिकिसकेपछि, तपाईँहरूबाट अब सर्टिफिकेट लिइसकेपछि अब हामीले चाहिँ अब कस्तो खाले काम गर्न सकिन्छ अथवा कस्तो ठाउँमा हामीले जागिर गर्न सकिन्छ भन्ने यस्ता कुराहरू पनि गर्नुहुन्छ। मेरो यो कम्प्युटर ट्रेनिङ सेन्टर भनेको विगत लगभग 2069 सालदेखि मैले दर्ता गरेर अहिलेसम्म चलाइरहेको कम्प्युटर ट्रेनिङ सेन्टर हो, जसको मैले नाम राखेको छु यम्यु कम्प्युटर इन्स्टिच्युट भनेर राखेको छु, कम्प्युटर इन्स्टिच्युट भनेर राखेको छु। अनि यसको लोकेसनको कुरा गर्ने हो भने मेरो यो बुटवल रूपन्देही डिस्ट्रिक्टमा छ, बुटवल रूपन्देही जिल्लामा छ। अब तपाईँले अब धेरै टाढा हुनुहुन्छ, बुटवल रूपन्देहीभन्दा बढी टाढा हुनुहुन्छ भने तपाईँले अब लगभग बुझ्नु भएकै होला, हाम्रो नियर भैरवा एयरपोर्टको नजिकै छ मेरो यो ट्रेनिङ सेन्टर। अनि त्यसपछि मैले यो 2069 सालदेखि अहिलेसम्म मैले यो कम्प्युटर सिकाउँदै आइरहेको छु र मैले तपाईँहरूलाई जुन यो सर्टिफिकेट दिन्छु यो मैले यो प्रोफेसनल ट्रेनिङ भनेर दिन्छु, किनकि अब मैले चाहिँ यो अब घरेलु तथा साना उद्योगहरूमा दर्ता गरेर चलाएको हो। मेरो यो ट्रेनिङ सेन्टर सिटिभिटीमा दर्ता पनि छैन र मैले यहाँ चाहिँ एकाडेमिक हिसाबले मैले सर्टिफिकेट तपाईँहरूलाई दिन पनि मिल्दैन। यो धेरै कुरा साथीहरूको जिज्ञासा के छ भने हामीले सिकिसकेपछि सर्टिफिकेट पाइन्छ कि पाइँदैन भन्ने कुरा छ। सर्टिफिकेटको कुरा पनि मैले अब तपाईँहरूलाई यसरी जानकारी गराइसकेँ साथीहरू। अनि त्यसपछि अब साथीहरूले भन्नुहुन्छ अब ठिक छ, अब सबै कुरा त अब हामीले बुझियो, अब हामी सिक्न पनि चाहन्छौँ, अनि त्यसपछि अब तपाईँलाई हामीले फी कसरी पेमेन्ट गर्ने भन्ने कुरा पनि गर्नुहुन्छ। अब यो फी पेमेन्ट गर्ने कुरामा चाहिँ अब सबैभन्दा राम्रो अब नेपालको लागि अब पेमेन्ट गेटवे भनेको त अब अहिले अब तपाईँहरूलाई थाहै छ, अब धेरै जसोले अब यो ई सेवा युज गर्नुहुन्छ, अनि त्यसपछि आएर आइएमई पे भन्ने पनि युज गर्नुहुन्छ, अनि त्यसपछि आएर यो खल्ती भन्ने यस्ता यो डिजिटल वालेटहरू छ, अब यसबाट गर्दाखेरि पनि हुन्छ। र अर्को तरिका भनेको तपाईँहरूले अब पेमेन्ट गर्ने भनेको अब सजिलो माध्यम भनेको अब राम्रो भनेको अब यो ब्याङ्क ट्रान्सफर नै हो। अब तपाईँ ब्याङ्कको नजिकै हुनुहुन्छ, ब्याङ्कहरू त्यहाँ तपाईँको नजिकै छ भने, र यदि तपाईँको ब्याङ्क पनि छैन अनि ई सेवा पनि छैन भने चाहिँ अब तपाईँहरूले बुझेको अब सबैले हामीले एक ठाउँबाट अर्को ठाउँ पैसा पठाउने भनेको आइएमई हो। अब आइएमई रेमिट त अब लगभग लगभग नेपालको मात्रै कुरा होइन, विश्वको कुनै पनि ठाउँमा छ। अब तपाईँले चाहिँ यसरी यी तिनवटा मेथडमध्ये कुनै एउटा मेथडबाट चाहिँ अब तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। अलग अलग कोर्सहरूको अलग अलग फी छ। अब त्यसको कुरा त अब सबै यो एउटा सानो भिडियो मार्फत नै पुरै जानकारी गराउन त अलि पोसिबल हुन्छ। त्यसो हुँदाखेरि यति बुझिसकेपछि अथवा तपाईँ अब मसँग अब डाइरेक्ट अब बुझ्न चाहनुहुन्छ भने अब तपाईँले के गर्न सक्नुहुन्छ भने डाइरेक्ट सिधै मसँग कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। अब मेरो कन्ट्याक्टको लागि नम्बर छ मेरो, अब यो मैले यसबाट यो वाट्सएप अनि त्यसपछि आएर भाइबर अनि त्यसपछि आएर इमो, यो तिनवटा चलाउँछु। मैले यिनी चलाउने भनेको यो नम्बरबाट मैले चलाउने गरेको छु। यदि विदेशतिरको साथीहरू हुनुहुन्छ भने 00977 गर्न चाहिँ नबिर्सिनु होला, किनकि अब यो धेरैजसो विदेशतिरका साथीहरू पनि मसँग अहिले अनलाइन ट्रेनिङको लागि जोडिनु भएको हुनाले मैले यति भनेको हो। यदि तपाईँहरूले कल गर्नु भएन भने पनि तपाईँले सिधै मसँग यो अहिलेको अब सजिलै जोडिने माध्यम भनेको अब यो फेसबुक हो। तपाईँ सिधै अब यो फेसबुकमा आएर पनि तपाईँ जोडिन सक्नुहुन्छ। त्यसको लागि मेरो यो लिङ्क भनेको के हो भन्दा यो www.facebook.com/technicaltechamrit799 भन्ने मेरो यो पेजको यो मेरो फेसबुक प्रोफाइलको लिङ्क हो। तपाईँले यो सर्च गरेर गर्दा पनि हुन्छ, नभए पर चाहिँ तपाईँ सिधै यो फेसबुकमा गएर तपाईँले सिधै टेक्निकल अमृत भनेर यसरी सर्च गर्नुभयो भने पनि तपाईँ मसँग कन्ट्याक्टमा आउन सक्नुहुन्छ। अब सबैभन्दा राम्रो माध्यम त अब अहिले एक ठाउँबाट अर्को ठाउँ जोडिने भनेको अब हाम्रो यो फेसबुक नै हो। अब यसैबाट तपाईँ जोडिँदा हुन्छ, अथवा होइन भने अब वर्ल्ड वाइड अहिले जहाँ तै अब हाम्रो यो वाट्सएप, भाइबर, इमो यस्ता चलिरहेका छन् के यसैमा गएर यो मेरो यो नम्बर मैले जुन यहाँ स्क्रिनमा राखेको छु यो नम्बर सेभ गर्नु होला। त्यसपछि त्यहाँ मलाई चाहिँ एमयु कम्प्युटर इन्स्टिट्युट भनेर देखाइहाल्छ। त्यसपछि तपाईँ विश्वको कुनै पनि ठाउँबाट जोडिन सक्नुहुनेछ। यसरी चाहिँ साथीहरू तपाईँ जोडिनु होला। यदि तपाईँ कुनै पनि कम्प्युटर कोर्सहरू जुन मैले यहाँ मेन्सन गरेका यिनी कोर्सहरू सिक्न चाहनुहुन्छ भने यो तलको यो नम्बरहरूबाट अथवा फेसबुक प्रोफाइलबाट अथवा फेसबुकबाट डाइरेक्ट जोडिनुहोस्। तपाईँलाई चाहिँ प्रोफेसनल ट्रेनिङ म दिन्छु, त्यो कुराको चाहिँ मैले ग्यारेन्टी लिन्छु। त्यसपछि आएर अरू कुराहरू त तपाईँहरू अब सिक्ने इच्छा छ भने यसरी जोडिसकेपछि नै अब हामीले सिकाउने गर्छौँ। र अब धेरै साथीहरू अब नेपालभित्रका साथीहरू पनि हामीसँग जोडिनु भएको छ, विशेष गरी अब मलेसिया र कतार अनि आएर यो हाम्रो दुबईका साथीहरू चाहिँ जोडिनु भएको छ। नेपालको त अब पूर्वदेखि पश्चिमसम्मकै साथीहरू जोडिनु भएको छ अनि उहाँहरूले राम्रो सिकिरहनु पनि भएको छ। र त्यो देख्दाखेरि मलाई पनि एकदम खुसी पनि लागिरहेको छ कि अब आफ्नै घरमा बसेर पनि कम्प्युटर सिकाउन सकिने रहेछ र सिक्ने लर्नरहरूले आफ्नै घरमा बसेर पनि कम्प्युटर सिक्न सक्नुहुने रहेछ भन्ने कुरामा चाहिँ मलाई बल्ल पूर्ण विश्वास छ र यही अनुसार नै मैले ट्रेनिङ दिइरहने गरेको छु। र तपाईँहरू पनि यदि कम्प्युटर अनलाइनबाट सिक्न चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग सम्पर्कमा रहनुहोस्। तपाईँले कुन कोर्स सिक्न चाहनुभएको छ अब न्यूनतम फीमा प्रोफेसनल ट्रेनिङ दिने चाहिँ ग्यारेन्टी अवश्य पनि मैले लिनेछु, किनकि म यो एमयु कम्प्युटर इन्स्टिट्युटको ट्रेनर भने पनि मै हो, यहाँको म्यानेजमेन्ट हेर्ने एमडी भने पनि मै हो, सबै मै हुँदाखेरि तपाईँहरूलाई कसलाई के कसरी सिकाउने भन्ने कुरा चाहिँ मैले राम्रोसँग बुझेको छु। त्यसो हुँदाखेरि तपाईँहरू हाम्रो सम्पर्कमा आउनुहोस्, सिक्न चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ भन्दै आजको म यो सानो यो जानकारीमूलक भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।